रेडी भइसक्यो यहाँ, हाम्रो टिमहरू पनि रेडी हुँदैछ। गाईघाटमा चाहिँ यो नारा हो, मूल नारा। तपाईँले
अब हामी परम्परागत राजनीतिबाट माथि उठेर अब हामी अनौठो तरिकाले नै अगाडि बढ्नुपर्छ, बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
सम्पूर्ण सचेत नेपाली भाषी जनसमुदाय र सम्पूर्ण युवा साथीहरूलाई म भन्न चाहन्छु, अब अन्त्यमा गाउँबाट उठौँ, बस्तीबाट उठौँ, समृद्ध सुशासन भ्रष्टाचारी मुक्त देश बनाउनलाई हामी लागि पर्यौँ।
धेरै धेरै धन्यवाद। म रेडी भइसकेँ यहाँ, हाम्रो टिमहरू पनि रेडी हुँदैछ यता सबजना। आज यहाँ के को भिड भन्दाखेरि यस्तो झन्डा सन्डा, यस्तो झन्डा, यस्तो झन्डाहरू, तल पनि छ झन्डाहरू। यहाँनिर चाहिँ आज एउटा विशेष कार्यक्रम छ। यहाँ विशेष कार्यक्रम चाहिँ यहाँको पत्रकार सम्मेलन। ल सर, आजको विशेष कार्यक्रम के अरे भन्नुहोस् न।
आजको विशेष कार्यक्रम भनेको चाहिँ पत्रकार सम्मेलन।
गीता म्याम,
नमस्कार, म श्रमदाता गीता तामाङ।
नमस्कार, म श्रमदाता मधु चौधरी। नमस्कार, म रेबिका चौधरी, श्रमदाता।
सलाम दादा,
नमस्कार, म लक्ष्मी श्रमदाता।
नमस्कार, म कोकिला चौधरी, श्रमदाता पनि श्रम गर्ने मान्छे पनि।
नमस्कार, मेरो नाम चाहिँ सुषमा खड्का, म श्रमदाता महिला। नमस्कार, मेरो नाम सुजाता राउत, म श्रमदाता।
बिस्तारै पनि सुन्ने सुनिँदैन, फेरि भन्नु।
नमस्कार, मेरो नाम सुजाता राउत, म श्रमदाता।
नमस्कार, मेरो नाम विनय राई, म श्रमदाता। के भन्नु?
नमस्कार, म सुनिता राई, श्रमदाता। नमस्कार, मेरो नाम पुष्पा मान्ता राई, म श्रमदाता।
नमस्कार, मेरो नाम दलवा, श्रमदाता म चाहिँ।
नमस्कार, मेरो नाम चाहिँ सलिम राई। म पनि आज केही श्रम गर्न हेल्प गर्न।
नमस्कार, श्रमदाता म सुबिन अधिकारी।
नमस्कार, म चाहिँ अर्जुन खड्का, म श्रमदाता।
सबजना रेडी हुनुहुन्छ नि होइन? सर त्यस्तो नहुनु न, तपाईँ रेडी भएर बस्नु। माथि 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 नै, माथि नै, माथि छ। दाँत देखाउनु है, दाँत देखाउनु है। जय श्रमदान। मसँग छ। आदरणीय दर्शकबिन साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हर्क साम्पाङको welcome कार्यक्रममा सबैजना सहभागी भइसकेको छ। देख्न सक्नुहुन्छ भिडहरू, यहाँ माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर हाम्रो बुद्धि दाई पनि हुनुहुन्छ। हर्क साम्पाङ श्रम संस्कृतिलाई सम्मान गरौँ, सम्मान गरौँ, श्रम संस्कृतिलाई सम्मान गरौँ, सम्मान गरौँ। जिन्दाबाद, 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 जिन्दाबाद। अगाडि अलिकति छोडिदिउँ, अलिकति अलिक पछाडि। गाईघाट, गाईघाट।
गाईघाटमा चाहिँ यो नारा हो, मूल नारा। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, हर्क साम्पाङको नारा देख्न सक्नुहुन्छ तपाईँहरूले। रिपोर्टिङमा दयाराम चौधरीको साथमा तपाईँहरूलाई म प्रत्यक्ष प्रसारण गर्दैछु। जारी छ, जारी छ। सम्मान गरौँ, सम्मान गरौँ। जिन्दाबाद, सम्मान गरौँ, सम्मान गरौँ। जिन्दाबाद, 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 जिन्दाबाद।
अब हामी परम्परागत राजनीतिबाट माथि उठेर अब हामी अनौठो तरिकाले नै अगाडि बढ्नुपर्छ, बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला
यस!
किनकि म आफूलाई सम्मानित कहिल्यै पनि सम्झिँदिनँ। म जहिले पनि धुलोमा बस्ने मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको म नाथे सानो मान्छे। एउटा गीत पनि गाउँ कि क्या हो है, बजारमा नचलेको तर फेसबुकमा डाँडा पाखामा खोला खोल्सीमा चलेको गाएको नि म फेरि एन्टरटेन पनि गराइहाल्छु क्या, बोरिङ हुँदैन मेरो कुरा सुन्नु, तर बोल्न चाहिँ आउँदैन, भाषण चाहिँ आउँदैन फेरि। तपाईँहरूले मलाई यहाँ हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्नुभयो। आज उपरान्त म घोषणा गर्न चाहन्छु, श्रमदाता जिन्दाबाद भन्नुहोला, हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद, श्रमदाता, श्रमदाता सबैले भन्नुहोस्।
के हो? कस्तो कुच्याइराखिदिएको?
सानो मान्छे माटोमा जन्मेर धुलोमा खेलेको, माटोमा जन्मेर हिलोमा खेलेको, म जाबो सानो मान्छे हो, मनाथे सानो मान्छे, भो मलाई नायक नठान। माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। माटो छुनेलाई त फोहोरी पनि भन्छ नि हिजो आज। कालो चस्मा लाउनेहरूले है त्यसो भन्दा नरिसाउनु होला, कालो चस्मा सबैले लगाएको। हो माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। देश बेच्नेलाई सम्मान मिल्छ, सलाम सयौँ तोको। देश बेच्नेलाई नै सम्मान मिल्छ, सलाम सयौँ तोको। पाखा भित्ता खनी खोर्सी गरी हिँड्नेले के फलाउन सक्छु र म रोपी हिँड्नेले, भो मलाई नायक नठान। अब उपरान्त मलाई नायक नठान्नु होला, बस्नु सबै।
सम्पूर्ण सचेत नेपालीवासी जनसमुदाय र सम्पूर्ण युवा साथीहरूलाई म भन्न चाहन्छु, अब हाते भालो गाउँबाट उठौँ, बस्तीबाट उठौँ, समृद्ध सुशासन भ्रष्टाचारी मुक्त देश बनाउनलाई हामी लागि परौँ। पक्कै पनि सही मान्छेलाई हामीले समर्थन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। सही नेतृत्व मान्छेलाई हामीले अगाडि पक्कै पनि दियौँ भने पक्कै पनि हाम्रो सुशासन समृद्ध देश बन्छ। आजको समय।
टेका हडताल, वैदेशिक रोजगार खोजीमा घरमा बेचेर बर्बाद देश जनताको करमा झोलेको कपडा चियाको अड्डामा पार्टीको झन्डा थासेको तोरीलाई विदेशको चन्दाले चलेको मुलुक भन्ने हो जनता, भन्ने हो सरकार, बनाउन देश गर्ने हो श्रमदान, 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 श्रमदान।
बोकेर गर्छु म खुब काम, किनकि सरकारले सत्ता बाहेक केही सोचेन। गर्छु म श्रमदान बचाउन नेपाली संस्कार सद्भाव।
तिमीलाई म के भन्छु भने होइन, जिन्दगीमा मान्छेले
या खोइ त हल्ला।
मैले गर्न सकिनँ अथवा देश यस्तो छ अथवा मेरो समाज यस्तो छ अथवा मेरो आमा बाउले दिएनन् अथवा मेरो स्कुल यस्तो छ अथवा मैले सक्दिनँ भन्नुभन्दा पनि एकचोटि प्रयास
र यसै गरी मेरो
खुट्टा टेकेर पारा मिलेन, एकान्छा पारा मिलेन, पारा मिलेन, एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन, एकान्छा पारा मिलेन, पारा मिलेन, एकान्छा पारा मिलेन, एजेन्टा पारा मिलेन, पारा मिलेन।
नारायण यादव वडा नम्बर 11, गोपाल राई वडा नम्बर 2, लोक कुमारी मगर वडा नम्बर 11, रबिन मगर, कुमार कार्की, कुमार सार्कीज्यू वडा नम्बर 3, कल्पना राई वडा कल्पना राई, कल्पना राई है हजुर।
भोलिन्टियर साथीहरू बाटो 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 यता बाटो खाली गरिदिइराखौँ। हाम्रो हर्क साम्पाङ सर यहाँ हुनुहुन्छ, बाइकमै आउनुभएको छ उहाँ। उहाँलाई छोरी बाटो छोडिदिनु, बाटो बाटो बाटो। अब लास्ट हो, लास्ट हो। बाटो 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 छोडिदिनु, बाटो बाटो दाइ बाटो छोडिदिनु, बाटो खुलाउन, बाटो खुलाउन, बाटो खुलाउन दाइ, बाटो खुलाउन, बाटो बाटो खुलाउन। यहाँ बाटो बाटो बन्द भयो, बाटो खुलाइदिन, बाटो खुलाइदिन, बाटो छोडिदिउँ, बाटो छोडिदिउँ, बाटो छोडिदिउँ। गाडी एकछिन एकछिन एकछिन। हाम्रो अर्को सर बाइकमै आउनुभएको छ उहाँदेखि, धरानदेखिको। होइन सर, यहाँ बाटो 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 छोडिदिनु, बाटो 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 दाइ बाटो छोडिदिनु, बाटो। Bye bye. आजको कार्यक्रम सफल बन्नु पुग्यो। तपाईँलाई कस्तो लागिरहेछ? झन्डा बोकिराख्ने?
सो गाइज, हिजो हामी त्यो अलिकति स्वयंसेवक बनेको थियौँ हामी होइन। अनि त्यो चाहिँ के भन्दाखेरि गाहाटको युवाहरूले चाहिँ यसो के भन्छ भन्दा नि अब ठुला बडा मान्छेहरू आएपछि त यसो प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको कुरा भएको कारणले गर्दाखेरि हामी पनि सहभागी भएको थियौँ। अनि त्यहाँ यस्तो नाराबाजी पनि भयो होइन जोस जोसमा। सो एनिवेज हामी चाहिँ त्यस्तो केही भन्नाले त्यो एउटा इन्टेन्सन वाइजले चाहिँ गएको थियौँ, बट के हुन्छ भने प्रोटेक्सन चाहिँ हरेक मान्छेलाई गर्नुपर्छ भन्ने तरिकाले गएको थियौँ। अनि सबै कार्यक्रमहरू एकदम सफल तरिकाले भयो, सभ्य तरिकाले, भव्य तरिकाले भयो। अनि सो हामी लास्टसम्म छौँ। अनि मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भन्दाखेरि हर्क साम्पाङ चाहिँ त्यो यार के हान्ने बाइकमा आएको थियो क्या, म त ठिस लागेर म त एनएसमा आएकोलाई बुढा रातो एनएसमा भनेको त होइन रहेछ क्या। त्यो कसको बाइक त्यो पनि मागेर आएको भन्थ्यो, म त हाँस उठेर यार के भन्नु नभन्नु होइन। द्याट्स त्यस्तै हुनुपर्छ हुनु चाहिँ, तर बट कतिपय कुराहरूमा चाहिँ अब अलिकति संवेदनशील पनि हुनुपर्ने कुराहरू हुन्छ। अनि सो जे होस् राम्रो छ मान्छे भन्नाले एउटा ठिकै लाग्यो मलाई चाहिँ, भन्नाले त्यस्तो नेगेटिभ पक्षहरू केही पनि देखिनँ। सो thanks for watching इन्डसम्म। अनि मेरो भिडियो हेर्नुको उद्देश्य तपाईँहरूको के हो भनेर कमेन्ट गर्नु होला है त।